विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचार।
प्रतिनिधि सभामा असार 1 र 2 गते मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल हुने। युवाको सपना नेपालमै पूरा हुने वातावरण बनाउन बजेट मार्फत सुरुवात, अर्थमन्त्री वाग्ले। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम फोहोर मैला व्यवस्थापन उच्च प्राथमिकतामा। सरकारले बजेटमा शिक्षा र स्वास्थ्यमा लगाएको 3% शुल्क नागरिकले धान्न सक्दैन, फिर्ता लिनुपर्छ, गगन थापा। बहुमतको आडमा कानूनलाई राजनीतिक हतियारको रूपमा प्रयोग नगर्न सरकारलाई सभापति थापाको चेतावनी। परराष्ट्र मन्त्री खनाल बेजिङमा। आवेगमा होइन छाती ठूलो बनाएर 7 बुँदे अध्ययन गर्न 5 भाइलाई शर्माको ध्यानाकर्षण। भारतले नेपाली चियामा कडाई गरेपछि बन्द हुँदै चिया उद्योग, समस्यामा किसान। 24 घण्टामा काठमाडौँमा 2408 चालक कारवाहीमा।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।